ओके, नमस्ते दर्शकबिन, म तपाईँको उदास दासको साथी, तपाईँको आवाजमा दुनियाँको सहयात्री एनके छेत्री नेसनल रिपोर्ट अनलाइन टिभीको आजको विशेष रिपोर्टको साथमा उपस्थित भएको छु। दर्शकबिन, सम्भवतः यहाँहरूलाई हामीले मनोरञ्जनमूलक भिडियोहरू साभार गरेर यहाँहरूको मन जित्दै अर्थात् यहाँहरूलाई मनोरञ्जन पार्दै आइरहेका थियौँ भने आजको दिनमा विश्व नै शोकमग्न भइरहेको बेला अर्थात् विश्व नै त्रास भइरहेको बेला कोरोना भाइरसका बारेमा केही तथ्य सत्य समाचारहरू यहाँहरूका माझ साभार गर्नको लागि यो एक्सक्लुसिभ रिपोर्ट तपाईँहरूका माझ साभार गर्दैछु। भिडियोलाई पुरा हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हामीलाई हौसला दिनुको लागि हाम्रो च्यानल सब्सक्राइब गरी सँगै आएको बेल आइकन बटनलाई थिच्न भने नभुल्नुहोला। ओके, विश्व नै शोकमग्न अवस्थामा डुबिसकेको बेला अर्थात् नेपालमा त यति धेरै त्रास पैदा भइरहेको छ, दुई चारजना मान्छेहरूलाई कोरोना भाइरसको सङ्क्रमित भएको पुष्टि भइसके पश्चात यस कारणले गर्दाखेरि पनि तपाईँलाई सचेत रहनुको लागि केही रिपोर्टहरू यहाँहरूका माझ साभार गर्दैछु। आदरणीय दर्शकबिन, विश्वभरि महामारीको रूपमा फैलिँदै गरेको कोरोना भाइरसको सङ्क्रमणबाट बिहिबारसम्म विश्वका विभिन्न देशहरूमा गरी 21,293 जनाको मृत्यु भएको तथ्याङ्क अहिलेसम्म पुष्टि भएको छ, अर्थात् हामीलाई जानकारी भएको छ। विश्व स्वास्थ्य सङ्गठनले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार संसारभरि 4,72,311 जना कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। सङ्क्रमित व्यक्तित्वहरूमा 1,14,642 जना उपचारपछि घर फर्किएका छन् भने 3,35,372 व्यक्ति हाल उपचारमा छन्। आदरणीय दर्शकबिन, चीनको हुबेई प्रान्तको वुहान सहरबाट सुरु भएको कोभिड-19लाई विश्व स्वास्थ्य सङ्गठनले विश्वव्यापी महामारीको संज्ञा दिएको छ। सोही बमोजिम नागरिकलाई सतर्कता अपनाउन पनि विश्व स्वास्थ्य सङ्गठनले विश्वका सबै देशहरूका नागरिकलाई आग्रह समेत गरेको छ। यद्यपि इटाली र स्पेनमा यस भाइरसका कारण भयावह स्थिति भएको छ। हाल कोरोना भाइरसका कारण अत्यन्त प्रभावित इटालीमा यस रोगको सङ्क्रमणका कारण 7,503 जनाको मृत्यु भएको छ भने हाल 74,386 जना सङ्क्रमित रहेका छन्। 9,362 व्यक्ति उपचारपछि घर फर्किएका छन्। आदरणीय दर्शकबिन, कोरोना भाइरसको सङ्क्रमणको कारण स्पेनमा 3,646 जनाको मृत्यु भएको छ। हाल 50,525 जना सङ्क्रमित रहेका छन्। बिहिबार प्राप्त एक समाचार अनुसार 5,637 व्यक्ति उपचारपछि निको भएर घर फर्किएका छन्। आदरणीय दर्शकबिन, कोरोना भाइरस सङ्क्रमणबाट चीनमा 3,276 जनाको मृत्यु भएको छ भने 81,285 जना सङ्क्रमित रहेका छन्। चीनबाट बिहिबार प्राप्त एक समाचार अनुसार 74,051 व्यक्ति उपचारपछि घर फर्किएका छन्। प्यारा दर्शकबिन, इरानमा कोरोना भाइरसको सङ्क्रमणबाट 2,077 जनाको मृत्यु भएको छ। हाल 27,017 जना सङ्क्रमित रहेका छन्। 8,376 जना उपचारपछि घर फर्किएका छन्। जर्मनीमा कोरोना भाइरसको सङ्क्रमणको कारण 2006 व्यक्तिको मृत्यु भएको छ। हाल 37,323 जना सङ्क्रमित रहेका छन्। यसैबीच 3,546 उपचारपछि निको भएर घर फर्किएका छन्। फ्रान्समा कोरोना भाइरस सङ्क्रमणका कारण 1,331 जना मृत्यु भएको छ। बिहिबार प्राप्त एक समाचार अनुसार 25,223 सङ्क्रमित रहेका छन् भने 3,900 उपचारपछि घर फर्किएका छन्। आदरणीय दर्शकबिन, दक्षिण कोरियामा कोरोना भाइरस सङ्क्रमणको कारण 131 व्यक्तिको मृत्यु भएको छ। 9,241 सङ्क्रमित भएका छन्। सोमबार प्राप्त एक समाचार अनुसार 4,144 उपचारपछि निको भएर घर फर्किएका छन्। आदरणीय दर्शकबिन, स्विजरल्यान्डमा कोरोना भाइरस सङ्क्रमणको कारण 135 व्यक्तिको मृत्यु भएको छ। 10,897 सङ्क्रमित भएका छन् भने यसैबीच 131 जना उपचारपछि घर फर्किएका छन्। यसैगरी बेलायतमा कोरोना भाइरस सङ्क्रमणको कारण 465 व्यक्तिको मृत्यु भएको छ भने 9,529 सङ्क्रमित भएका छन्। यसैबीच 135 जना भने उपचारपछि निको भएर घर आएका छन्। अस्ट्रेलियामा कोरोना भाइरस सङ्क्रमणका कारण 31 व्यक्तिको मृत्यु भएको छ भने 5,588 सङ्क्रमित भएका छन् भने यसैबीच 9 जना भने उपचारपछि निको भएर घर फर्किएका छन्। बेजिङमा कोरोना भाइरस सङ्क्रमणको कारण 178 व्यक्तिको मृत्यु भएको छ भने 4,936 सङ्क्रमित भएका छन् भने यसैबीच 547 जना भने उपचारपछि निको भएर घर फर्किएका छन्। आदरणीय दर्शकबिन, नर्वेको अपडेट हेर्ने हो भने नर्वेमा कोरोना भाइरस को सङ्क्रमणका कारण 14 व्यक्तिको मृत्यु भइसकेको छ भने 3084 जना सङ्क्रमित भएका छन्। यसैबीच 6 जना निको भएर घर फर्किएका छन्। कोरोना भाइरस सङ्क्रमणका कारण अस्ट्रेलियामा 11, ब्राजिलमा 59, स्विजरल्यान्डमा 62, क्यानाडामा 36, डेनमार्कमा 34, मलेसियामा 20, आयरल्यान्डमा 9, पोल्यान्डमा 14, ग्रिसमा 22, इन्डोनेसियामा 58, फिलिपिन्समा 38, हङकङमा 4, इराकमा 29, अल्जेरियामा 21, भारतमा 12, पाकिस्तानमा 8, थाइल्यान्डमा 4, सिङ्गापुरमा 2, रुसमा 3, पेरुमा 9, मेक्सिकोमा 5, इजिप्टमा 21, पानामामा 8, अर्जेन्टिनामा 8। आदरणीय दर्शकवृन्द, यस्तै नयाँ नयाँ समाचारहरू सुन्नको लागि अर्थात् यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यद्यपि हामी अर्को दिनमा अर्थात् अझ हामीसँग उपलब्ध भए अनुसार थुप्रै समाचारहरू यहाँहरूका माझ सम्प्रेषण गर्नेछौँ, साभार गर्नेछौँ। र कोरोना भाइरसले विश्वव्यापी रूपमा यो खालको त्रास लिइरहेको बेला यहाँहरूलाई सचेत हुनुको लागि आग्रह गर्छु। यद्यपि जटिल कामको लागि रुमभन्दा बाहिर निस्किनुपर्ने अवस्था सिर्जना भएछ भने कृपया मास्क प्रयोग गरिदिनु होला। मास्क प्रयोग गरेर अर्थात् सेनिटाइज प्रयोग गरेर मात्रै रुमभन्दा बाहिर निस्किनुको लागि तपाईँलाई आह्वान गर्दै र नेपाल सरकारले तपाईँहरू सबैलाई आह्वान गरेको यो अपिलतालाई यहाँहरूले सहजतापूर्वक स्वीकार गरिदिनुको लागि आह्वान गर्दै आजको यो एक्सक्लुसिभ रिपोर्टबाट तपाईँको उदास बिन्दासको साथी एनके छेत्री बिदा चाहन्छ। नमस्ते।